उपाध्याय भन्ने मानिसलाई त यहाँ बोलाउनु पर्यो नि त। प्रभात किशोर भन्ने मानिसको के सूचना यहाँ लेखा 74 करोड होइन 4 अर्ब खाएर आज जर्मन कम्पनीलाई ठेक्का दिन थालेपछि स्विस एजेन्टले क्लिप बाहिर ल्याएको रहेछ। 4 अर्ब भाग परेका लेखा समिति बाँस्कोटा लागेका अन्य मान्यहरू भनेर यो प्रभात किशोर उपाध्यायलाई यहाँ बोलाउनु पर्यो। एक दोस्रो सुन, अनि अर्को दोस्रो कुरा के भन्दाखेरि यो स्विस एजेन्टले क्लिप बाहिर ल्याएको छ भने स्विस एजेन्टले ल्याएको होइन, भने यो गलत सूचना यिनले दिए कि प्रभात किशोर उपाध्याय भनिने, प्रभात किशोर उपाध्याय हो कि थाहा छैन होइन, प्रभात किशोर उपाध्याय भन्ने मान्छे नहुन पनि सक्छ, हो भने त्यो मान्छेको पहिचान यहाँबाट यो सामाजिक सञ्जालबाट हेर्नु पर्यो। त्यसो दोस्रो कुरा के भन्दाखेरि यो क्लिप एजेन्ट भनेपछि त्यो एजेन्टलाई पनि जसलाई पहिले लिएर आएर एक्सपोर्ट गरेर बनाएको थिए उसँग पनि सोध्नु पर्यो। त्यो यो विषयमा हामीले यसरी यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के छ भन्दा लेखा समितिको विश्वसनीयतामाथि आक्रमण हो। लेखा समितिको विश्वसनीयतामाथि आक्रमण गरेर अरू सरकार यस्ता किसिमका बदमासी अनियमितताहरूको छानबिन लेखा समितिले गर्न नसकोस् भनेर लेखा समितिलाई विश्वसनीयतामाथि आक्रमण गरिरहेको छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। एउटा व्यक्तिले गर्यो भन्दा पनि यो महत्त्वपूर्ण कुरा त्यस हिसाबबाट लिनुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
छु। योलाई चाहिँ इग्नोर गर्न मिलेन। म त यो सम्बन्धमा हिजो मात्रै मेलमा डकुमेन्ट तपाईँबाट समितिका सचिवबाट मगाएर पुरै स्टडी गरेर सिभिल वर्कदेखि यहाँ मुद्रण विभागले कुन क्राइटेरिया अनुसार के निर्धारण गर्यो भने स्टडी गरेर लेखेर ल्याएको हो। मलाई पनि भागभण्डा लागेको छ भने यो त प्रवृत्ति नै हो, तर इग्नोर गर्न मिलेन। जसले चरित्र हत्या गर्ने काम गरिया छ, जो जो सेयर गरिया छ, साइबर क्राइम छँदैछ, हामीले लेख्नु पर्यो। नत्र जो मान्य यही एउटा कुरा हो, जस्तै गोकुल बास्कोटाजीको भोइस आछ त्यस्तै ती तत्त मान्यजीहरूको भोइस सहित सार्वजनिक गरेर नाम लिनुपर्छ भन्ने मेरो माग हो। त्यो चाहिँ उम्किन पाउँदैन। र सभापतिज्यू, मेरो आग्रह छ, मुद्रण कोषका सीओ साहेबले यो स्पेसिफिकेसन सहित यो दुई पानाको लागत होइन, उहाँले के कारणले यति महँगो चाहिँ तयार गर्नुभएको छ, structure, civil work, total detail book सहित आउन भन्ने निर्देशन हुनु पर्यो भन्ने मेरो माग छ। धन्यवाद।